अवस्थामा त पुलिस चौकी होइन, स्वास्थ्य चौकी पो लानुपर्छ त। किन यहाँ लिएर आउनु भएको उहाँलाई?
म यहाँ एक्लै आउन खोजेकी थिएँ। मैले तपाईँलाई मलाई पनि बहिनीसँगै जेलभित्र राखिदिनुहोस् भनेकी थिएँ।
म महिला अधिकार कर्मीहरू बोलाउँछु।
जसलाई बोलाउनुहुन्छ बोलाउनुहोस्, तर म तपाईँको छोरीसँग कुनै पनि हालतमा बस्दिनँ।
अब तिमीहरूलाई प्रहरीमाथि कुटेको आरोपमा मुद्दा थपिन्छ।
मैले नै शकुन्तलाको गोजीमा मेरो छोरीको सुनको सिक्री हालिदिएर शकुन्तलालाई मैले फसाएको थिएँ सर।
यो बुढाले यसको छोरी ऋतुसँग मिलेर मेरी सकुलाई फसाएको छ।
होइन, के भन्छ यो?
मलाई गाह्रो भइरहेको छ भन्दा पनि तिनीहरूले मैमाथि हातपात गरे। उहाँ आएर छुटाउन खोज्दा उहाँमाथि नै हातपात गरिदिए।
दिदी, दिदी मलाई जेलबाट निकाल्नु दिदी, दिदी मलाई यहाँ बस्नु छैन।
बहिनी, हामी जेलमा छैनौँ, जेलबाट भागिसक्यो।
मलाई त कस्तो सहनै नसक्ने गरी भोक लागेको छ दिदी। यतातिर कतै खानेकुरा पाइन्छ कि हेर्नुहोस् न।
बहिनी उठ न। बहिनी, हामी त गाउँभरि चर्चित भइसकेका रहेछौँ।
हामीलाई इज्जत गरेका होइनन् दिदी, झन् बेइज्जतै गरेका हुन्। हामीलाई जसले भेटे पनि प्रहरीकोमा लगेर बुझाइदिनु भनेर लेखेको छ।
यस्तै कठिन परिस्थितिमा हार नमानी अगाडि बढ्नेलाई भगवानले पनि साथ दिन्छन् रे।
ढुक्क अलक्षिणी, अब हुँदा हुँदै सारा संसार मेरो बेइज्जत गरेर छोड्ने भएछ है तैँले। त्यसो भए अब त्यो तपाईँकी सौताकी छोरीसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ दिदी।
आज म तँसँग हिसाब मिलाएरै छाड्छु।
मलाई के पनि नगर, म रक्सीको लागि माफी माग्छु।
हिसाब मिलाएपछि माफी माग्नै पर्दैन।
मेरो पेटमा बच्चा छ।
अर्को पनि बच्चा बसाइदिउँला, मेरो पनि बच्चा जन्मान।
त जस्ता यस्ता राक्षसहरूलाई यस्तै गर्यो भने हाम्रो देशमा बलात्कार भन्ने शब्दै मेटिन्छ। म हुँदासम्म मेरी बहिनीलाई केही पनि हुन दिन्न। त जस्तो राक्षस त के, स्वयं कालसँग पनि लड्न तयार छु म। बुझेस्?
पख, आज म एक्लै भएर तैँले जितिस्, पछि मेरो केटाहरू लिएर आएर तेरो के हाल गर्छु हेर्दै जा।
फुक्क साला नामर्दा, एउटी महिलासँग लड्न नसकेर अझ केटाहरू बोलाएर ल्याएर लड्ने धम्की दिन्छस्? जा गएर फरियाएर चुरा लगाएर हिँड।
पख, हेर्दै जा म के गर्छु।
के भनिस् रे? अब आइन्दा यस्तै गरिस् भने चोटै गरिदिन्छु। बहिनी तिमी यहाँ बस्दै गर, मैले खाना लिएर आएको छु, लिएर आइहाल्छु है। लौ बहिनी खाइहाल।
पख, हात धोएर खाऊ, नत्र रोग लाग्न सक्छ।
पक्रोस्। यस्तो फोहोर हातले खानुहुन्न दिदी, झन् रोग लाग्न सक्छ।
मलाई रोगको डर छैन, भोक मार्न पाए पुग्छ। बहिनी लौ हात धो।
दिदी, म त तपाईँलाई सोध्नै बिर्सेछु, तपाईँले खानुभयो?
अँ, मैले त खाएँ।
अनि खाना चाहिँ कहाँबाट ल्याउनु भएको नि?
ओइ, खाना र पानी बोकेर कहाँ हिँड्या? कस्तो खालको केटा रहेछ, आएर बोल्दै नबोली टपक्क टिपेर हिँड्या छ।
अनि दिदी, तपाईँले किन यस्तो हुलिया बनाउनु भएको?
पुलिसबाट बच्नको लागि सबैतिर हामीलाई नै खोज्दै रहेछन्, तिनीहरूबाट बच्नको लागि हुलिया परिवर्तन गरेकी,
अनि तपाईँको सेतो साडी खै त?
लुकाएर राखेकी छु।
मलाई तपाईँले सेतो साडी लगाउनु भएको राम्रो लागेको थिएन दिदी। भिनाजु पनि बितेर गइसक्नुभयो, अब तपाईँले रातो साडी लगाएर हिँड्नुपर्छ दिदी। यदि भिनाजुको ठाउँमा तपाईँ बित्नु भएको भए भिनाजुले सेतो लुगा लगाएर हिँड्नुहुन्थ्यो? तपाईँ चाहिँ किन सेतो साडी लगाउनुहुन्छ? रातो साडी लगाउनुहोस्।
मलाई पनि रातो साडी लाउन त मन छ नि बहिनी, तर बुढोको आत्मा खुसी हुन्छ भनेर सेतो साडी लाएर हिँडेकी हो।
सेतो साडी लगाउँदैमा भिनाजुको आत्मा खुसी हुँदैन दिदी। बरु तपाईँले बिहे गरेर रातो साडी लगाएर खुसी भएर हिँड्नुभयो भने भिनाजुको आत्मा पनि खुसी हुन्छ र तपाईँ पनि खुसी हुन पाउनुहुन्छ।
खुसी भन्ने कुरा त भगवान्ले मेरो भाग्यबाटै मेटाइदिएका छन् जस्तो लाग्छ बहिनी। सानै उमेरदेखि अहिलेसम्म दुखी भएरै जिन्दगी बितेको छ।
के थाहा अबको बाँकी जिन्दगी बिहे गरेपछि खुसी भएर पो बित्छ कि।
छोराले प्रगति गर्यो भने त खुसी भइहालिन्छ नि, तर मैले अर्को बिहे गर्ने त सोचेकी पनि छैन। बरु तिमीले बिहे गरेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ बहिनी।
बिहे गर्ने त भनेको नि दिदी, तर के गर्नु, शिशिरले मलाई धोका दिएर ऋतुसँग बिहे गर्यो। त्यही माथि मेरो गर्भमा शिशिरकै बच्चा छ। मलाई पनि अब यो माया प्रेम बिहेबारी भन्ने कुराको केही मतलब छैन दिदी। म पनि अब यसको भविष्य राम्रो बनाउनुतिर लाग्छु।
बच्चालाई आमाको मात्रै माया भएर पुग्दैन बहिनी, बच्चालाई त बाउ आमा दुवैको बराबर माया चाहिन्छ। बच्चा जन्मेपछि बाउको माया खोज्छ। तिमीलाई पनि तिम्रो लोग्ने साथमा भयो भने जीवन कटाउन सजिलो हुन्छ। बरु तिमी प्रताप बाबुसँग बिहे गर बहिनी, प्रताप बाबुले पनि तिमीलाई धेरै माया गर्नुहुन्छ। तिम्रो जिन्दगी हाँसी खुसीका साथ बित्छ।
खोइ दिदी, त्यसलाई भेटेर ऋतु र त्यसको बाउको करतुतको बारेमा भन्ने कुरा थियो त, के गर्ने हो?
अब म गएर तिम्रो लागि पनि अर्को लुगाको व्यवस्था मिलाउँछु, अनि हाम्रो हुलिया परिवर्तन भएपछि त हामीलाई कसैले पनि चिन्दैनन्। त्यसपछि गएर भेटौँला नि है बहिनी।
हस् दिदी।
लौ बहिनी, यो चिरपट राख। फेरि पनि कोही बकावर आएर तिमीलाई हातपात गर्न खोज्यो भने यसैले मर्ने गरी बजाइदेऊ। म चाहिँ तिम्रो लागि लुगा लिएर आउँछु है।
हस् दिदी, तर अलि छिटो आउनु है।
ल।
केही गर्न पर्दैन, म मेरा लागि म आफै लड्न सक्षम छु। तपाईँहरूले मेरो लागि केही पनि गर्न पर्दैन।
एक्लै अगाडि बढ्न धेरै गाह्रो हुन्छ नानी। हामी सबै मिलेर अगाडि बढ्यौँ भने हामीलाई लक्ष्यमा पुग्न सजिलो हुन्छ।
हो छोरी, बहिनीको छोरी त्यो शकुन्तलाले बहिनीलाई धेरै तनाव दिइराखेको छ। तेरो दुश्मन पनि त्यही शकुन्तला हो। बहिनीले पनि त्यो शकुन्तलालाई जिन्दगीभर जेलमा सडाउने पक्षमा छिन्।
आफ्नै आमाले आफ्नै छोरीलाई जिन्दगीभरि जेलमा सडाउने योजना बनाएको पहिलोचोटि देख्दैछु त।
के गर्नु त, त्यो अलक्षिणीले आजसम्म जन्मेदेखि मलाई तनाव मात्रै दिएकी छ। कहिले भुँडी बोकेकी छ, कहिले तिम्रो सिक्री चोरेकी छ। म जिन्दगी पुलिस चौकीमा पाइलो नटेकेकी मान्छेलाई पुलिस चौकीमा पाइलो टेक्न बाध्य बनाएकी छ। यसलाई त जेलबाट निकाल्यो भने के के काण्ड मचाउँछे मचाउँछे, मेरो त अलिकति भएको इज्जत पनि माटोमा मिसाउँछे।
हो छोरी, तँलाई पनि पुलिसले खोज्दैछ। अब यो केस कसरी मिलाउने भन्ने बारेमा सोच। अब तेरो बाउलाई कसरी निकाल्ने त्यो पनि सोच।
मैले सोचिसकेको छु, त्यो पुलिसलाई सरुवा गर्न लगाएर मेरो कुरा सुन्ने पुलिस ल्याएर राख्न लाउँछु, त्यो पनि नेताजीलाई भने।
ओहो, तेरो नेताहरूसँग पनि पहुँच छ?
मेरो सबैतिर पहुँच, तर त्यो शिशिरको मनभित्र अझ पनि मैले पहुँच पुर्याउन सकेकी छैन। साला त्यसकै नामको सिन्दुर लगाएर हिँड्छु, तर पनि मलाई श्रीमती भन्दैन।
अब भन्छ नानी, हिँड जाम तिम्रो घरमा, घरमै बसेर कुरा गरौँला।
आ बहिनी पनि के कुरा गरेको? अहिले त्यहाँ गयो भने पुलिसले समात्छ भन्ने थाहा छैन? यसलाई पनि समात्यो भने मेरो बुढालाई कसले छुटाउँछ?
साला त्यो प्रतापले मेरो सबै योजनाहरू चकनाचुर पारिदिएको छ। अहिले म यसरी लुकेर बस्नु परिरहेछ। शिशिरको अनुहार देख्नु नपाएर म पागल भइसकेँ।
अब जति सक्दो चाँडो नेताज्यूलाई भनेर त्यो पुलिसलाई खोले खाने ठाउँमा सरुवा गर्न पर्यो। मलाई त त्यो पुलिस मनै पर्दैन नानी।
अस्ति बहिनीलाई झन्डै पुलिसले थुनेको, मैले बचाएर लिएर आएको।
अब हामी सबैजना बच्छौँ। त्यो मेरो शिशिरको मनभित्र बसेकी शकुन्तला र मलाई जेलमा हाल्न खोज्ने त्यो सावित्री र प्रतापे अब मर्छन्।
तपाईँहरू।
प्रताप, मलाई यो संसारमा बाँच्न धेरै गाह्रो भयो। सबैले मलाई पीडा मात्रै दिन्छ। म चोर होइन, तर मलाई सबैजनाले चोरी आरोप लगाइरहेछ।
यहाँ कसैले देख्यो भने समस्या हुन सक्छ। जानु भित्र।
प्रताप,
मैले तिमीले लेखेको चिठी सबै पढिसकेको छु सक्कु। मैले त्यो चिठी पढेर सबै कुरा थाहा पाइसकेको छु।
तर मैले तपाईँलाई चिठी दिँदा त चिठी पढेर तपाईँ हामीसँग रिसाउनु भएको थियो त प्रताप बाबु।
मैले सकुले आफ्नै हातले लेखेको चिठी टुक्रा टुक्रा भएर बाटोमा छरिएको अवस्थामा फेला पारेँ र त्यो चिठीलाई जोडेर पढेँ। त्यसपछि वास्तविक कुरा सबै थाहा पाएँ।
ए, भनेपछि तिनीहरूले मलाई बेहोस बनाएर म ढलेपछि बहिनीले लेखेको चिठी च्याथेर तपाईँलाई भड्काउनको लागि अर्कै चिठी लेखेर राखिदिएका रहेछन्। बल्ल कुरा बुझेँ।
मैले त्यो ऋतुको बाउलाई समातेर चौकीमा लगेर थुनेर राखेको छु र त्यसले आफ्नो गल्ती सबै स्वीकारिसकेको छ। तर तिमी यसरी जेलबाट भाग्न हुँदैन थियो सक्कु। तिमी यसरी जेलबाट नभागेको भए अहिले पुलिसहरूले तिमीलाई यसरी खोज्ने थिएन र तिमी निर्दोष साबित भएर जेलमुक्त हुने थियौ।
हामीलाई कसैले पनि मद्दत गरेनन्। अन्तिम आश तपाईँकै थियो। तर तपाईँले पनि चिठी पढेर हामीसँग रिसाउनु भएपछि हाम्रो त आशै मरिसकेको थियो। त्यही भएर मैले जेलबाट भगाएकी।
अब तिमी चौकीमा गएर आत्मसमर्पण गर सक्कु। यदि तिमीले आत्मसमर्पण गरेनौ भने यो सानो केस झन् ठुलो हुँदै जान्छ।
मलाई अब त्यहाँ पाइला टेक्न मनै छैन प्रताप। मलाई जान कर नगर, म जान्न।
मेरो कुरा बुझ क्या सक्कु, त्यहाँ गएपछि सबै समस्याको समाधान हुन्छ। तिमी निर्दोष छौ भन्ने कुरा प्रमाणित गर्नको लागि भए पनि तिमी चौकी जानै पर्छ, नत्र सारा गाउँलेहरूले तिमीलाई चोर ठानिरहन्छन् सक्कु।
म त्यहाँ गएँ भने फेरि मलाई जेलभित्र थुन्छ, म भोक भोकै हुन्छु, फेरि मलाई त्यो राक्षसनी आइमाईले कुट्छे। मलाई त्यहाँभित्र धेरै गाह्रो हुन्छ प्रताप, म जान्न।
यिनी अहिले विचित्र भाछिन् बाबु। यस्तो बेलामा चौकी जाउँ भनेर कर नगर्नुहोस्। यो विषयमा पछि कुरा गरौँला। जाऊ बहिनी।
कता जानुहुन्छ? कहाँ गएर बस्नुहुन्छ? के खानुहुन्छ?
अब जता गए पनि पुलिससँग लुकेर बस्छौँ।
ल ठिक छ, लुकेरै बस्ने भए पनि तपाईँहरू यहीँ लुकेर बसे भइगयो त। मेरो घरमा बस्दाखेरि तपाईँहरूलाई केही पनि समस्या हुँदैन। सक्कु मेरो साथमा भएपछि म उसलाई केही कुराको पनि कमी हुन दिन्न। म उसको धेरै ख्याल गरेर राख्छु। उसलाई जे जे चाहिन्छ म त्यो सबै कुरा यहीँ ल्याइदिन्छु। ल, म अहिले बजार गएर सबै सामानहरू लिएर आउँछु, तपाईँहरू बस्दै गर्नुहोस्।
हस्
सक्कु, तिमीलाई केही कुरा चाहिएको छ?
छ
के कुरा भन न, म ल्याइदिन्छु।
आमाको माया, मलाई आमाको माया चाहिएको छ।
नरौ सक्कु, अब बिस्तारै तिम्रो जिन्दगी पनि राम्रो हुँदै जान्छ। त्यसपछि तिम्रो आमाले पनि तिमीलाई माया गर्न थाल्नुहुन्छ। बिस्तारै सबै ठिक हुन्छ सक्कु, नरौ।
ल दिदी, सकुलाई सम्हाल्नु है, म बजार गएर सामान लिएर आउँछु। सकु नरो, म आइहाल्छु।
बहिनी, यस्तो दुई जिउको भएको बेला रोयो भने बच्चालाई असर गर्छ। रोएर आँसु खेर नफाल। अब आँसुलाई शक्तिमा परिवर्तन गर्नुपर्छ अनि सब ठिक हुन्छ।
पुलिसले तपाईहरूलाई चारैतिरबाट घेरिसकेको छ। कोही पनि भाग्ने कोसिस नगर्नुहोला, नत्र हामी गोली हान्न बाध्य हुनेछौँ।
हामी यहाँ छौँ भन्ने कुरा पुलिसलाई कसरी थाहा भयो होला है दिदी?
पक्कै पनि पुलिसलाई प्रतापले खबर गरेको हुनुपर्छ बहिनी। अघि पनि चौकीमा गएर आत्मसमर्पण गर भन्दै थियो।
जसलाई विश्वास गर्यो त्यही धोकेबाज निस्किन्छ। आखिर मेरो जिन्दगीमा मात्र किन यस्तो हुन्छ दिदी? अब त मलाई यो विश्वास भन्ने शब्ददेखि नै डर लाग्न थालिसक्यो। अबदेखि म कसैलाई पनि विश्वास गर्दिनँ दिदी।
जति सक्दो छिटो बाहिर आएर आत्मसमर्पण गर्नुहोला, नत्र हामीले कारवाही गर्नु पर्यो भने जे पनि हुन सक्छ।
जाउँ बहिनी, फेरि हामी गएनौँ भने तिनीहरूले गोली चलाउन सक्छन्।
समाउनु सर यी अपराधीहरूलाई।
हामी अपराधी होइनौँ, हामीले केही अपराध गरेका छैनौँ।
अपराध नगरेको भए किन जेलबाट भागेको?
त्यो हो, हामी अपराधी हौँ। सबैभन्दा ठुलो अपराधी त म हो। तँसँग निस्वार्थ माया गर्नु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो अपराध थियो। जुन दिनदेखि तँलाई माया गरे त्यो दिनदेखि अपराधी भए। अहिले तँलाई माया गरेको सजाय भोगिरहेको छु। एक दिन तँ पछुताउनेछस्, मलाई खोज्नेछस्, तर मलाई कहिले भेट्ने छैनस्।
भयो भयो, धेरै ठुलो कुरा गर्नु पर्दैन। तैँले मलाई होइन प्रतापलाई माया गर्थिस्, त्यही भएर अहिले पनि जेलबाट भागेर प्रतापको घरमा आएकी छेस्। यदि तँलाई मेरो माया लाग्थ्यो भने जेलबाट भागेर मलाई भेट्न आउँथिस्, प्रतापलाई होइन, बुझिस्?
किन भेट्न आउने तँलाई म? जसले मलाई चोरीको आरोपमा फसायो त्यसलाई नै साथ दिएर त्यसैसँग बिहे गरेर बस्ने तँसँग अब मेरो सम्बन्ध सकियो।
तेरो जिन्दगी पनि सकियो अब।
तिमीहरूले उहाँ ठेकेदार साहबसँग पैसा मागेछौ, उहाँले पैसा दिन नमानेपछि उहाँको ज्यान जाने गरी आक्रमण गर्यौ। बिहे अगाडि नै प्रतापको भुँडी बोकिस्, ऋतुको सुनको सिक्री चोरेर चोर भइस्। त्यतिले मात्र नपुगेर तँ हत्यारा बन्न खोज्दैछस्। तँ हत्यारा होस्। सर, यिनीहरूलाई लगेर कडाभन्दा कडा सजाइदिनुहोस्।
थुक्क पापीहरू, यसले बहिनीको इज्जत लुट्न खोजेको थियो। बहिनीको इज्जत जोगाउनको लागि यसको रामधुलाई गरेकी हुँ मैले।
रामधुलाई गरेको हो कि मोलमलाई गरेको हो, अब चौकीमा गएपछि थाहा हुन्छ।
तैँले यस्तो आरोप लगाउँछस् भन्ने थाहा पाए कि भए मैले तँलाई त्यही मारिदिन्थे।
सुन्नुभयो त सर, तपाईँको अगाडि ज्यान मार्ने धम्की दिन्छन्, तपाईँको पछाडि झन् कति खतरनाक होलान्, आफै सोच्नुहोस् त सर।
अब जे सोचे पनि चौकीमै गएर सोचौँला। हिँड्नुहोस् तपाईँहरू मसँग।
हामी निर्दोष छौँ सर, हामीलाई छोडिदिनुहोस्।
पहिला चौकीमा जाउँ, छोड्नु परे पनि थुन्नु परे पनि अनुसन्धान गरेपछि गरौँला।
साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद शिशिर सर।
एकछिन एकछिन एकछिन, कति हतार गर्नुभएको, एकैछिन त अब ध्यान दिएर सुनिदिनुहोस् मेरो कुरा। मैले आज तपाईँहरूको लागि एकदमै खुसीको कुरा भन्न गइरहेको छु र खुसीको कुरा के छ भन्दाखेरि तपाईँहरूले हाम्रो प्रेम कथा सिरियललाई मोबाइलमा डाटा लिएर हेरिरहनु भएको छ भने अब त्यो डाटा लिने व्यवस्था हामीले गरिदिँदैछौँ। तपाईँहरूमध्ये 10 जनालाई हामी 100-100 रुपियाँको रिचार्ज कार्ड प्रदान गर्नेछौँ र वाइफाईबाट हाम्रो प्रेम कथा हेरिरहनु भएको छ भने एक महिनाको वाइफाईको पैसा हामी तिर्दिँदैछौँ। र त्यसको लागि हजुरहरूले त्यति ठुलो कुरा केही पनि गर्नु पर्दैन, सामान्य कुरा गरे पुग्छ। र सामान्य कुरा जम्मा चारवटा छन्, चारवटा शर्तहरू तपाईँहरूले पालना गरिदिनु भए पुग्छ। र शर्त नम्बर 1 मा छ, तपाईँहरूले हाम्रो भिडियोलाई अनिवार्य रूपमा लाइक गरेको हुनुपर्छ। दोस्रो नम्बरमा अनिवार्य रूपमा च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ। तेस्रो नम्बरमा अनिवार्य रूपमा सेयर गरेको हुनुपर्छ। चौथो नम्बरमा अनिवार्य रूपमा कमेन्ट गरेको हुनुपर्छ। र यो चारवटा कुरा तपाईँहरूले गरिसकेपछि प्रमाणस्वरूप स्क्रिनसट गरेर हाम्रो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा पठाउनु पर्नेछ। र पठाउँदाखेरि चाहिँ तपाईँहरूको नाम र ठेगाना अनिवार्य रूपमा खुलाएर पठाइदिनु होला। र तपाईँहरूको त्यो स्क्रिनसट हामीलाई प्राप्त भएको स्क्रिनसटलाई चाहिँ हामी गोला प्रथा गर्छौँ। निष्पक्ष रूपमा गोला प्रथा गरेर 11 जना भाग्यशालीलाई हामी छान्नेछौँ र उक्त हामीले बोलेको, हामीले दिन लागेको उपहार हामी दिनेछौँ। र उक्त नतिजा हामी प्रत्येक महिनाको दोस्रो हप्ताको शुक्रबार हाम्रै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यति भन्दै तपाईँहरूबाट म अहिलेको लागि बिदा माग्न चाहन्छु र अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते।